गुड मर्निङ एन्ड नमस्ते सम्पूर्ण, स्वागत छ नायक भ्लग च्यानलमा। सो गाइज, आज चाहिँ धेरै दिनपछि म होइन, धेरै दिनपछि मेरो भ्लग आउँदैछ होइन। धेरै दिनपछि किनभने म 4-5 दिनसम्म धेरै बिरामी भएँ गाइज होइन, त्यही भएर। सो आज फेरि ब्याक भइसकेको छु म। सो अहिले चाहिँ हामी छौँ, अहिले म छु टक्क पुलमा। यो पुल छ, यो हल्का पानी, टक्क बानेश्वर। हामी यो अहिले कहाँ छौँ रे यार? जोस आज घाम चाहिँ चर्को लागिरहेको छ साथीहरू। हामी चाहिँ आज जाँदैछौँ सिधै, आज कहाँ कहाँ हुन्छ होइन। अहिले चाहिँ 1, 2, 3, 3:30 भइसक्यो। हामी दाइ र म जाँदैछौँ टक्क घुम्नलाई। आज म कस्तो देखिरहेको छु त? आज भर्खरै आज म बल्ल तल्ल ठिक भएको यार साथीभाइहरू। यति औषधि खाएँ कि यति औषधि खाएर आज बल्ल तल्ल अलि ठिक भएको छ। आरुको रुख यार, हाम्रो त्यहाँ मात्र हुन्छ भनेको यहाँ पनि हुने रहेछ त। अहिले हामी कहाँ छौँ? ट्याक्कै हामी अहिले धोबी खोलाको नजिकै पुगिसकेका छौँ साथीभाइहरू। मस्त छ यार, माथिदेखि लिएर टक्क अन्डरग्राउन्ड पनि माथि पनि टक्क यस्तो छ, दामी भ्यू देखिएको छ, आकाशको भ्यू पनि। यो के को रुख रहेछ यो? कृपया सबैले कमेन्ट गरिदिनु होला चाहिँ यो के को रुख रहेछ। भात खान सकिन्छ यार योमा। यस्तै छ साथीभाइहरू, हाम्रो दाई रक लाइफ भाइरल हुन्छ फेरि दाई त होइन, त्यही भएर सबैजनाले लाइक सेयर कमेन्ट सब्सक्राइब हानिदिनु होला।
यो त के हाल्यो खाने?
सायद हाल्नु हो।
ऊ त ब्याग गर्दै उहाँको
यस्तो गर्मी भयो कि गाइज अहिले एकदम यार।
भन्नु त।
गाइज यो हो नेपाल टेलिकम होइन। टक्क हामी चाहिँ यो बाटो भएर जाँदैछौँ मस्त। यता चाहिँ बाटो कस्तो छेकेको छ यार त अहिले। टक्क होइन, अब मस्त घाम पनि लागेको छ, पसिना आइसक्यो यार साथीहरू, पसिना निस्क्यो यार हिँड्दा हिँड्दैमा। गाइज यार मलाई लास्टै डर लागिरहेछ भ्लग बनाउनु पनि। एक महिना भइसक्यो नि त भ्लग नबनाएको, यसरी क्यामेरा पगलीमा होइन नबनाएको, त्यही भएर आज अर्कै भइरहेछ कि फिल भइरहेछ, अर्कै डर जस्तो लागिरहेछ। तर पनि ठिकै छ, म बनाउँछु जसरी नि, ठिक छ। एक महिना भइसक्यो नि त यार साथीभाइहरू भिडियो नबनाएको होइन, त्यही भएर मान्छे आउने बित्तिकै डर लागिरहेछ, त्यही हो। ओ पल्लो गाउँ साथीहरू, पल्लो साथीभाइहरू यहाँ त फल खाँदैछु नि, फल। योलाई चाहिँ काफल भन्छन् गाइस, यहाँ झरिया पनि छ ऊ, त्यही भएर काफल हो भनेर खाँदैछन् उहाँ। हाम्रोतिर यसलाई भन्छन् फल्दो, हाम्रो त्यहाँ पनि पाउँछ यो। पकाएको रहेछ भित्र त काँचै रहेछ, कस्तो हुन्छ कि यो खट्टा त्यो अर्कै हुन्छ कि यो, त्यही हो। गाइस पर्खाल आयो है, कति माथिसम्मको हेर्नु त, टोपी झर्छ। त्यो हेर्नु कति माथि छ यार, ऊ त्यहाँ परसम्म।
कहाँ अगाडि गर्दै अब उहाँको को उडायो।
अगाडि के बनायो भने बाटो चाहिँ दामी छ होइन यो। तल पनि एउटा रोड, एउटा त्यो, एउटा त्यो, तिनवटा टक्क। यहाँ त मान्छे हिँड्ने, पानी पर्दैछ यार उता
अब त
साथीहरू, पानी परिरहेछ है उता, फेरि पानी पऱ्यो भने फसिन्छ। मान्छे हिँड्ने ठाउँमा पनि बाइक चलाएको छ यार साथीहरू।
यहाँबाट दामी भ्यू देखिएको छ नि त, टक्क बानेश्वरको भ्यू। यो हो नि त लाइन यहाँबाट आउँथ्यो है साथीहरू भ्यू त, अब के गर्ने, तर उतै धरहराको भ्यू देखियो है। ल ल साथीहरू फाइनली पुग्यो होइन, अब माथि गएर उ त्यो नजिकै छ धरहरा पनि देखियो। टक्क मस्त दामी भ्यू देखिएको छ यार यहाँबाट, टक्क मस्तले। ल अलि तल गएर ट्याक्क त्यही हो। ल साथीहरू हामी चाहिँ भद्रकाली मन्दिरमा फाइनली हामी चाहिँ भद्रकालीको मन्दिर पछाडि गइसकेको छ। पछाडि होइन, यताबाट मस्त दामी भ्यू देखिएको छ यार। यहाँको हेर न दामी भ्यू टक्क। साथीहरू, यता दामी भ्यू देखिएको छ टक्क यताबाट लिएर। यो चाहिँ भद्रकाली मन्दिर भित्र चाहिँ अब हामीले कता जाने? उता पानी आइसक्यो यार परबाट। टक्क यहाँनिर रहेछ मस्त मूर्ति होइन एउटा। यो हो भद्रकाली मन्दिर साथीहरू। यसको पछाडि हो ऊ धरहरा, यसको पछाडि हो धरहरा। अब हामीले यहाँबाट क्रस गरेर भृकुटी तल साथीहरू। जाऊ जाऊ मेरे भाइ लोग, सब जाँदैछन् उता पर। अहिले यताको दामी भ्यू देखिएको छ।
सिंहदरबार यो
कहाँको यो?
सिंहदरबारको यो पश्चिम गेट हो यो।
ए आहा दामी, त्यही भएर त यो दामी रहेछ नि त।
क्षेत्रदेखि नै सिंहदरबार त हो।
यो अगाडिको सिंह दरबार, त्यही भएर त यहाँ दामी बनाएछ नि त। अब हामीले यहाँ जानुपर्ने हुन्छ, आइसक्यो भृकुटी। के हामीले सपिङ गर्नुपर्ने हुन्छ बस्नको लागि, कुछ काठको लागि, काठको। साथीहरू मौसम हेर्नु यस्तो भइसक्यो। कति बजे टाइम भएको छ हाम्रो 5:30 हुन लाग्छ यार। पानी पर्दैछ साथीहरू। अहिले हामी चाहिँ त्यहाँको सिंहदरबारको अगाडि छौँ। एउटा हाफ प्यान्ट किनेको छु। हामी चाहिँ भृकुटीमा सपिङ गरेर आइसकेका छौँ। अब हामी चाहिँ रुममा जान लागेको। टाउको पनि दुख्न लाग्यो फेरि आज फेरि बिमारी, फेरि आज बिरामी भइने जस्तो छ हो साथीहरू। बेलुकी बेलुकी बिहानतिर ठिक हुन्छ अनि बेलुकीतिर फेरि भइहाल्छ कि मलाई गाह्रो छ। यस्तो छ अहिले। पारीबाट कुहिरो आउँदैछ, उ त्यो धरहरा भयो होइन टक्क। पानी पर्ला जस्तो छ यार, पानी परिरहेछ कि अलिअलि। फेरि पानी पऱ्यो भने त झन् चिसो हुन्छ कि, त्यसले बढी ज्वरो आउँछ। त्यही हो। ल साथीहरू हामी फेरि पुगिसक्यौँ त्यही पुलमा। हाम्रो टाइम भइसक्यो 6:30। आज हाम्रो सपिङ भनेको चाहिँ यही हो। सो हामी चाहिँ अब जान लागेको रुममा। आज पानी पर्ला जस्तो छ साथीहरू। ल चढाउँ पुलमा।
सपिङ गरेर ल्याएको।
सपिङ हाम्रो यति हो छ, के गर्ने गरिब मान्छे, पैसा छैन। सो ठिकै छ। अब मलाई ज्वरो पनि आउँदैछ।
काट्ने बेलामै टाउको दुखिरहेको छ यार साथीहरू। सो गाइज फाइनली हामी चाहिँ पुगिसकेका छौँ त्यही पुलमा होइन, यो पुल देख्न सक्नुहुन्छ। अहिले बजी 6:30, ठ्याक्कै 6:30 बजी। हाम्रो सपिङ चाहिँ यही हो आजको। पैसा थिएन के गर्ने, हाम्रो गरिब मान्छे त्यतै छ, टाउको पनि दुखिरहेको छ। ऊ प्लेन गयो उताबाट सरर। आजको मौसम यस्तै छ, पानी पर्ला जस्तो छ, अब पानी पनि बढिया छ, त्यही हो। सो टाउको ज्वरो आउँदैछ कि साथीहरू, त्यही भएर हामी चाहिँ रुममा जानु लागेको अब। सो कस्तो लाग्यो भिडियोमा पनि like share subscribe. Okay, next time लेख्न मिल्नेछौँ। Okay, bye, take care.